राजनीति सेवा हो, जनसेवा हो, निस्वार्थ रूपमा गरिने जनसेवा हो र त्यो निस्वार्थ रूपमा गरिने जनसेवामा एक्लै बसेर हुँदैन, पार्टीमा आबद्ध भएर जानुपर्ने रहेछ भन्ने महसुस गरेर म यो पार्टीमा आएँ भन्नुभएको छ। म यहाँहरूसँग के कुरा राख्न चाहन्छु भने उहाँको विगतलाई लिएर कतिपय टिप्पणीहरू गर्ने गरिएको पाइन्छ, तर हामीले के बुझ्नुपर्छ भने मान्छे मान्छे नै हो जसले राम्रा काम पनि गर्छ र कहिलेकाहीँ काम गर्दै जाँदा गल्ती पनि गर्छ। मान्छेलाई, मान्छेको इतिहासलाई विगतको आँखाले मात्रै हेर्नु हुँदैन। विगत, वर्तमान र भविष्य सबै हुन्छ हाम्रो अगाडि। त्यसैले विगतमा के थियो भन्ने कुरा भन्दा पनि वर्तमानमा के छ भनेर हेर्नुपर्छ र भविष्यमा कता जाँदैछ भनेर हेर्नुपर्छ। राजीवजीले आफ्नो विगतलाई बदलेर जसरी जनसेवाको भावनाले राजनीति गर्छु र अगाडि बढ्छु भन्ने प्रतिबद्धताका साथ अगाडि बढ्नुभएको छ, त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ र समाजमा भएका अरू पनि विगतमा कहिलेकाहीँ बाटो बिराएर समाजले नरुचाउने खालका कामहरू गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ भने उहाँले जसरी अहिले नयाँ ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ, एक अवधि उहाँले प्रदेश सरकारको मन्त्री भएर पनि काम गरेर देखाइसक्नु भएको छ, त्यसबाट सिक्नुपर्छ, उहाँबाट उहाँले गरेका कामबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ। र यसरी अगाडि बढ्ने प्रतिबद्धताका साथ अगाडि आउनुभएकोमा, हाम्रो पार्टीमा आउनुभएकोमा म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र भविष्यमा उहाँले अझै राम्रा कामहरू गर्दै अगाडि बढ्न सक्नुहोस्, उहाँको राजनीतिक जीवन सफल बन्दै अगाडि जाओस्। साँच्चै नै जनताको सेवकको रूपमा उहाँ चाहिँ अगाडि बढ्न सक्नुहोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु।
अहिले पनि हामी गठबन्धनमा छौँ। अगर गभर्मेन्ट बन्छ भने गठबन्धनमै बन्छ प्रदेशमा। त्यो भएर तपाईँहरूलाई त्यति साह्रो मैले एक्सप्लेन गरिराख्नु पर्दैन। समाजवादी पार्टीबाट मैले के सिक्नुपर्छ र? सबै कुरा त मलाई नै आउँछ नि। के म स्कुल आएको हो र? फर्स्ट इयरको स्टुडेन्ट त होइन जस्तो लाग्छ मलाई। ल अरू केही छ भन्नुहोस्।
तपाईँ युवा तथा खेलकुद मन्त्री भएर काम चाहिँ के के गर्नुभयो?
हेर्नुहोस्, त्यो मैले 25 चोटि अलरेडी भनिसकेको छु। अब घरिघरि भनिराख्नु हुँदैन। तपाईँलाई मैले सार्वजनिक गरेको टेप पनि ल्याएर दिइदिन्छु। अब यस्तो सानो सानो कुराहरू जहिले पनि गरिराख्दाखेरि भयङ्कर हामीले के के नै गरेको जस्तो देख्छ।
मैले सोधे भने नि प्रदेशको कामै छैन भनेर प्रश्न उठ्न थाल्यो।
अब हेर्नुहोस्, 200, हेर्नुहोस् 246वटा ग्राउन्ड 17 महिना मैले कम्प्लिट गरिदिएँ, इन्कम्प्लिट ग्राउन्डहरू। त्यो इतिहासमा तपाईँले कुनै पनि प्रदेशको खेलकुद मन्त्रीलाई गएर सोध्नु होला, त्यो मान्छेले सुन्दा पनि त्यो ढल्न सक्छ। मैले त्यति काम गरिरहेको छु। ल, 9 राष्ट्रिय खेलमा तपाईँहरूलाई एउटा कुरा जानकारी अर्को, 9 राष्ट्रिय खेलमा बागमती प्रदेशलाई कहिले पनि कसले पनि सकेको थिएन। योपालि हामी 9 राष्ट्रिय खेलमा त विभागीय टिमपछि त हामी फर्स्टमा आएको हो नि त। तपाईँहरूले त्यसरी याद गर्नुपर्छ यो कुराहरूलाई।